सुरुमा त नसा चेपेको भन्ने नै भएन।
त्यो प्रब्लम थोरै थोरै व्याख्या गर्नु न, त्यो कस्तो खालको प्रब्लम थियो त्यो?
ए हुन्छ। त्यो चाहिँ कस्तो भयो भने मलाई
जस्तो नसा च्यापेको भन्दा त सामान्य बुझ्छ मान्छेले होइन, किनकि भोग्नेलाई त त्यो छुट्टै किसिमको।
त्यहाँ चाहिँ मेरो चाहिँ अलिक छुट्टै खालको थियो। त्यहाँ चाहिँ कस्तो भयो भने मेरो विशेष गरी घुँडा दुख्ने क्या। अनि अब हाम्रो त चर्पी हो यो, अहिले टोइलेट रेस्टरुम होइन, हाम्रो त चर्पी होइन, त्यो अङ्ग्रेजी नै होइन कि ढुङ्गाको अङ्ग्रेजीवाला हो।
अङ्ग्रेजी भन्छन् नि यसलाई, होइन अहिलेको लागि चाहिँ अङ्ग्रेजी भन्छन्, हाम्रो त
हाम्रो त ढुङ्गा टक्क दुईतिर राख्ने अनि तल बाँसको डुँड बनाएर होइन, त्यो ढुङ्ग्रे बाँसको बाँस कुलेसो जस्तो बनाउने अथवा खाल्डो खनेर छतलाङ्गवाला हो नि त हाम्रो त होइन।
कुलेसो जस्तो।
अनि त्यो टोइलेट बस्न, त्यो चर्पीमा बस्न नसक्ने अवस्था भयो क्या। अनि चर्पीमा बस्न नसक्ने अवस्था भयो, लट्ठी टेकेर हिँड्ने। अनि एक दुईजनाले मलाई त्यतिखेर जिस्काएको नि सम्झिन्छु, ए म 60 70 80 वर्षको भइसकेँ, म लट्ठी टेकेको छैन, तँ बच्चैमा लट्ठी टेक्छस् भन्थे। अनि म अलिक छोचो पनि थिएँ, तर बिचमा मेरो कवि हृदय पनि रहेछ, यो तपाईँलाई परेको छैन र थाहा पाउनु भएको छैन, यो परेपछि अर्कै कुरा हो भने अरे। अनि साथीहरूले ढोडको तोकमा नि भन्थे, हेर्दा बलियो छ, अब गर्न केही सक्दैन। अनि त्यसपछि धरान आइयो, धरानमा आएको एउटा निको त बनाउनु अब बस्नै नसक्ने भयो नि।
निको त बनाउनु पऱ्यो नि त होइन।
अनि एउटा डक्टरले चाहिँ त्यहाँ आयो, त्यो डक्टर चाहिँ इन्डियन रहेछ, के सिंह समथिङ थियो, बुढो मान्छे होइन, तर असिस्टेन्टले गर्छ क्या।
ए
अनि मैले भने इङ्ग्लिस हो भने नि म टाराटुर बोलिहाल्छु, हिन्दी पनि म टाटुर बोलिहाल्छु, भाषाको समस्या छैन, म उहीँसँग कुरा गर्छु भनेको त्यो असिस्टेन्टले नै सबै थोक गरेर पठाइदियो।
किनकि छ उतातिर।
अनि उसले चाहिँ एक खालको गम्भीर खालको बाथको शङ्का गरेर रहेछ मलाई।
ए
अनि त्यो बाथ चाहिँ चेक गर्न या त सिलगढी जाऊ या काठमाडौँ जाऊ भन्यो। अनि अब काठमाडौँमा भए त यसो आफन्तहरू छन् होइन, आर्थिक अवस्था त त्यही हो, सिलगढी गए त सकिन्न, कति दिन बस्नुपर्छ, के गर्नुपर्छ, रोग त पत्ता लाग्ला, फेरि के अरे चाहिँ निको पनि पार्न पऱ्यो भनेपछि काठमाडौँ आयो। अनि काठमाडौँ आएर यो आइएडको म सेकेन्ड इयरको परीक्षा दिन नसकेर हिँडेको, परीक्षा नै चल्दै थियो, परीक्षा दिन नसकेर सायद मेरो एउटा पेपर चाहिँ मैले सक्दै नसकेर हिँडेँ।
त्यो आइएडकै बेलाको कुरा होइन? ए ए ए ए ए ए हजुर।
अनि त्यहाँ आएपछि एनआरएलमा त्यहाँ जचाइयो, 8-10 दिन इन्डियै लानु पर्दो रहेछ लान चाहिँ। अहिले मैले बुझ्दा चाहिँ त्यो एक खालको गम्भीर बातको शङ्का गरेको रहेछ उसले।
ए
अनि पछि चाहिँ है तपाईँहरू यस्तोमा त्यहाँ चाहिँ एमआरआई चाहिँ गर्नु कहाँ बस्नुहुन्छ भनेपछि सातो बाटो थियो दिदीको कोठा, त्यहाँ बस्यौँ। अनि ती पिएनबीमा गएर जचाएपछि मलाई चाहिँ बाबुकाजी श्रेष्ठले, अब मैले आज यो अन्त भनेको छु, यहाँ भन्छु, बुढालाई एउटा सम्मान पनि हो, अब एउटा यो गर्वको कुरा पनि हो, उहाँ जस्ता राम्रा डक्टरहरू पनि छन् र चाहिँ तुरुन्तै चिरिनुहोस् भने तेरो चाहिँ होइन के अरे यो घुँडाको अपरेसन गरिनुहोस् भनेदेखि तेरो मुटु कलेजो जान्छ भन्ने डक्टरहरू पनि हुनुहुन्छ होइन, सुन्छु नि त म त अनुभव। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने यो चाहिँ नसा चेपेको हो। अझ म त्यो विषयमा त कतिसम्म नजान्ने थिएँ भने मेरो घुँडा दुख्छ, तपाईँ एमआरआई गर्ने भन्नुहुन्छ ढाडको, कसरी हुन्छ पछाडिको, त मेरो घुँडा हेर्नु न भनेपछि होइन बाबु यो बत्तीको स्विच पनि यहाँ छ, बल्ने उहाँ माथि हो भनेपछि अनि कन्भिन्स भएर होइन।
ढाडको पछाडिको होइन, त्यही पनि।
अनि पछि उहाँले रिपोर्ट हेर्ने क्रममा अपरेसन गर्ने गरेको छ, समस्या निकै विकराल छ भन्नुभयो। तर कहिलेकाहीँ सत्य बोल्दाखेरिको फाइदा म आज यहाँ भन्छु तपाईँसँग, सत्य बोल्दाको फाइदा चाहिँ हुँदो रहेछ। उहाँले अपरेसन गर्ने 1-2 दिन त के औषधि खाऊ आऊ के भन्नुभयो, त्यसपछि फेरि फलोअपमा जाँदाको कुरा मैले जति पनि नसा चेपिएर साइटिका भएर नसा चेपिएर अथवा यो सर्भाइकलको होस् जति पनि होस् नसाको अपरेसन गरेर म जस्ताको तस्तै छु भन्ने चाहिँ भेटेको थिइनँ। मैले त्यो क्रममा 8-10 जना चाहिँ अपरेसन गरेर पनि दुःख पाएको मान्छेहरू देखिराखेकै थिएँ।
ए भनेको त्यो जुन समस्या थियो त्यो समस्या समाधान कम्प्लिटली भएको तपाईँले सुन्नु भएको थिएन?
अपरेसनबाट पनि कम्प्लिट भएको चाहिँ मैले सुनेको थिइनँ।
हजुर।
मलाई यति वर्ष चाहिँ ठिकै भयो, त्यसपछि बिग्रियो, कसैले मैले दुईचोटि गरिसकेँ, कसैले तिनचोटि गरिसकेँ, यस्ता चाहिँ मैले जे सुनिरहन्थेँ। अनि उहाँ गएर मैले अघि भन्दै गरेको सत्य बोल्दाको फाइदा चाहिँ, बाबु अब खोइ अपरेसन नगरी नहोला जस्तो छ भनेपछि अनि उहाँले बुवा के गर्नुहुन्छ होइन, आमा के गर्नुहुन्छ यस्तै। अनि मलाई पनि के थियो भने अपरेसन गरेपछि त चट्टै हुन्छ, अनि च्वाट्टै भएपछि त अब चाहिँ पढिन्छ, त्यसपछि त होइन केही नभए पनि टिचर त भइन्छ भन्ने छ नि त, आफूलाई त टिचर त गर्वका साथ भइन्छ भन्ने छ।
हो,
टिचर भएपछि त अब लखार लुखुर डेस्कमा बस्दै ओर्दै होइन, कुर्सीमा बस्दै ओर्दै यसो खुट्टा के गर्दै ओर्दै पनि पढाइहालिन्छ, त्यति भए त जिन्दगी त चल्यो होइन, जीविका, त्यही त जीविकोपार्जन त त्यसरी चलिहाल्छ भन्ने भयो।
जीविकोपार्जनमा समस्या हुन्न। हो, अँ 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 त्यो मात्रै पनि होइन, जीविकोपार्जनको पनि कुरा आयो। हजुर। अँ अँ
अनि उहाँलाई मैले उहाँले सोध्नुभयो मलाई, बुवा के गर्नुहुन्छ आमा के गर्नुहुन्छ भनेपछि बुवा खेती किसान गर्ने हो सामान्य, आमा यसो सामान्य पसल छ। अनि अपरेसन गर्नु त पैसा लाग्छ नि, पैसा कहाँबाट ल्याउने भन्नुभयो उहाँले।
ए
मैले त्यही भएर उहाँ बाबुकाजी श्रेष्ठको प्रशंसा गरेको कारण चाहिँ अनि मैले नढाँटिकन भने क्या, सत्य बोल्दाको फाइदा भन्ने कुरा चाहिँ नढाँटिकन मैले के भने भने ऋण गर्ने, ऋण गरेर अपरेसन गर्ने, अपरेसन गरेर निको भइन्छ, निको भएपछि तिर्ने, कमाएर तिर्ने, कमाएर तिर्ने भनेपछि उहाँले हाँस्नुभयो होइन।
अँ अँ अनि त्यो अँ कमाएर तिर्ने। अँ
अब उहाँलाई के थाहा रहेछ भने यो फुच्चेले जसरी सोचिरहेछ त्यसरी त यसको सन्चो हुन्न, उहाँले त्यो सोच्नुभयो।
अँ
अनि मलाई के भन्नु भने अपरेसन अहिले नगरौँ, अपरेसन गर्ने भनेर अथवा यो डक्टरले गर्दैन भनेर अर्को डाक्टर पनि नभेट्नु र अपरेसनको विकल्प खोज्नु भन्नुभयो। उहाँले त्यतिखेर त्यति छिटो कुरा फेर्नुभयो क्या।
कस्तो राम्रो कुरा भनिदिनु भयो होइन तपाईँलाई।
तर अहिले बुझ्दाखेरि चाहिँ त्यतिखेर चाहिँ रिस उठेको थियो, अघि भर्खर अपरेसन गर्नुपर्छ भन्ने मान्छे अहिले पैसा सैसा सोध्यो के गर्यो, त्यसपछि त पैसाको त उसको टेन्सन होइन नि त, पैसाको टेन्सन त मेरो हो।
होइन,
अनि त्यतिखेर रिस उठ्यो। तर म फेरि कस्तो भने म भत्तभत्त कुरा नबुझ्ने, बुझेपछि चाहिँ मतलब मानेपछि चाहिँ फेरि पर्फेक्टली कन्भिन्स चाहिँ किन भएँ भने पक्कै मेरो पनि अपरेसन सक्सेस हुन्न, त्यस कारणले पैसा सोध्यो के सोध्यो अरू पनि भेटेको छु नि त।
कन्भिन्स हुनु पर्यो, कन्भिन्स हो। अँ
अनि त्यसपछि विकल्प के त भन्दाखेरि
त्यो भेटेको हस्पिटलमै जाँदा भेटे हो अरूलाई।
अरूलाई होइन हस्पिटलमा मात्रै नभएर त्यहाँ दिदीको, मेरो माइली ठुलो आमाको छोरी दिदीकोमा आउनेहरूले पनि, अब मेरो त एकदम बिजोग अवस्था थियो नि त, कठै भन्ने त्यो होइन, हेर्दा सबैले बिचरा भनेको माया गरे होइन रहेछन् कि, अहिले त दया गरेको कि लास्टै हुन्छ नि त्यो।
अँ ए बाहिरै पनि। ए हजुर। ए अँ अँ बिचरा भन्ने शब्दै दया, त्यो दया पनि।
कहिलेकाहीँ हामीले त्यो कुकुरहरू देख्यो भने बिचरा भन्छ नि होइन, त्यो दया के, त्यो कुकुरको त्यो दुखेको देखेर होइन, घाउ देखेर दया भने हो नि त।
अँ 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 हो।
प्लास्टर के भन्छ त्यसलाई लगेर ड्रेसिङ गराइदिने गरी अथवा एक छाक खाना खाने दिने गरेको माया होइन क्या, बिचरा भन्यो हिँड्यो होइन।
अँ
त्यही पाराले मतलब फेरि मैले उहाँहरूले भनेको कुरालाई त्यो भन्न खोजिनँ, मेरो अवस्था चाहिँ त्यो थियो भन्न खोजेको।
हजुर,
अनि थेरापी गर्ने भनेपछि पाटन हस्पिटल गइयो। अनि पाटनमा उनीहरूले गर्ने जति गर्यो, त्यो स्टेरोइड हानेर त्यसलाई चाहिँ अलि खुकुलो बनाइदिने, अलि सहज गराइदिने, नसा फुलाइदिने, त्यसपछि सहज गराउने भन्ने हुँदो रहेछ।
नसा फुलाइदिने। हजुर। अँ
तिनचोटि इन्जेक्सन हानेपछि त मलाई अलि सहज हुँदै गयो। गएर चौथोचोटि हान्न गएको त डक्टर मलाई रिसाउँछ, गाली गर्छ, किन यस्तो ज्यानमा चाहिँ सुई हानेको भन्छ।
किन?
अब मलाई के थाहा, मलाई थाहा छ र यो विषयमा भनेपछि कसले हानेको, अब त्यहाँ डक्टरको त नाम त हुन्छ नि, बोलाएर गाली नै गर्नुभयो उहाँले। अनि उहाँले गाली गरिसकेपछि त्यो के भन्छ, मैले कुरो बुझिहालेँ अब यहाँ विकल्प छैन भनेर।
त्यो अहिले त थाहा पाउनुभयो नि, गर्दो रहेछ चाहिँ के त्यसले, स्टेरोइडले?
त्यसले चाहिँ किडनीलाई बढी असर गर्ने र त्यो चाहिँ सर्ट टर्मलाई, जस्तो चाहिँ ढुङ्गा फुटाउनु पऱ्यो भने त्यो ब्लास्टिङ पड्काएको जस्तो केही समयलाई त हो होइन प्रेसर दिने, एक ढङ्गले चाहिँ ब्लास्ट भएको जस्तो हुने, तर पछि त्यसको भनौँ न त्यो ब्लास्ट भएपछि त्यसका टुक्रा टुक्रीले नै फेरि गएर असर गर्ने भनेको जस्तै, त्यो मिल्दैन, खालि यसो बुझाउनु मात्रै खोजेँ।
ए हजुर, धेरै प्रेसर दिने रहेछ नि शरीरमा होइन? अँ हजुर।
अनि त्यसो भएपछि म विभिन्न गरेर जे होस् पछि अहिले म जे पद्धतिको उपचार होइन म गरिराखेको छु होइन, म जहाँनिर छु।
यहाँ म त्यसमा आउँछु अहिले। म हजुरको यो हजुरकै समस्या चाहिँ अझै होइन, त्यहाँनिर त्यो समाधान कतिमा भयो अब त्यो पहिलोचोटिको त्यो?
अनि त्यो त पहिलोचोटि त झन्डै
अनि उता आइएडको एक्जाम त दिन पाइएको छैन अझै
त्यो त पाइएन त्यो वर्षको छुट्टीको, अनि अर्को वर्षको यसो चाहिँ त्यो अलिअलि ठिक भयो।
छुट्टीको। त्यो वर्षभरिमा अलिअलि ठिक भयो हजुरलाई?
जे होस् भनौँ न, म गएर परीक्षा दिन सक्ने ब्याक लागेको थियो नि त,
अनि त्यो बेला चाहिँ कस्तो खालको, जस्तो अब अपरेसन पनि नगर्ने कुरा भयो, विकल्पमा पनि समाधान अझै राम्रोसँग आएको छैन।
छैन। अनि उसले यो भन्छ, उसले त्यो भन्छ, यता भनौँ त्यता भनौँ, अनि उता चाहिँ पटनाको डक्टर राम्रो छ भनौँ, पटना गयो होइन, त्यसले पनि औषधि दिन्छ, फेरि अलिअलि सहज हो कि जस्तो हुन्छ, तर भएन। अनि पछि चाहिँ म एकचोटि एकजनाले लग्नुभयो होइन, मैले अहिले भनौँ न जे ढङ्गको उपचार पद्धति गर्छु त्यस्तै गर्ने ठाउँमा लानुभयो। त्यहाँ गएर उहाँले 2-4 मिनट झाकल झुकुल पार्नुभयो, त्यसमा झन् बिलिभ भएन। तर पछि फेरि अरू सबै उपाय सकिएपछि त्यहीँ आएर त्यहीँ ठिक भएपछि होइन, अनि म आइएडको दिन सक्ने भएँ। अनि
भनेको तपाईँ त्यो आयुर्वेदमा फर्किनु भएको थियो?
आयुर्वेदमा मसँग निर्विकल्प भएर फर्केँ।
भनेको अरूतिरको आस मारिसकेपछि अन्तिममा
सबै, किनभने मलाई अपरेसन नगर भनेको छ र अपरेसन गर्ने बित्तिकै सक्सेस हुन्न भन्ने बुझेपछि चाहिँ अनि म आयुर्वेदमा आएँ।